विकिपिडियाहरू।
विकिपिडिया तल तल जाऊ त। Central tendency, centralize characterization, walk structure, radial volume छ। ए अझ तल तल जाऊ त। हो, तिम्रो डिग्री सेन्ट्रालिटी आयो त तल तल। अहिले विटनेस सेन्ट्रालिटी नै आउँछ, क्लोजनेस सेन्ट्रालिटी हो यस्तो यस्तो क्या। क्लोजनेस सेन्ट्रालिटी भन्ने हामीले गरेन नि, अब त्यो थप्न सक्यो क्या। अब यो यसको फर्मुलाहरू यस्तो छ। क्लोजनेस सेन्ट्रालिटी भनेको त्यो क्लस्टरिङ जस्तै जस्तै नै होला कुरा चाहिँ होइन। हार्मोनिक सेन्ट्रालिटी यिनीहरू कुराहरू थप्नु मिल्यो। अब एकजनाले अब त्यो होइन अप्टिमम ग्राफको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ होइन, अप्टिमम ग्राफमा चाहिँ हुन्छ नि सबभन्दा जियोमेट्रिकली इफिसियन्ट ग्राफ होइन, अनि त्यो सेन्ट्रालिटी अनुसार सबभन्दा मोस्ट वेल कनेक्टेड ग्राफ कस्तो हुन्छ त्यसको बारेमा नै अब एकजनाले खोजेर गर। यो क्लोजनेस सेन्ट्रालिटी, हार्मोनिक सेन्ट्रालिटी तिनीहरू अब बुझ्न सक्यो भने बुझ। यो पर्कोलेसन सेन्ट्रालिटी
Eigenvector centrality, harmonic centrality,
केही गर्न सकेन भने यिनीहरूको काम चाहिँ कहाँ कहाँ चाहिँ के हुँदो रहेछ अनि हाम्रो रोड नेटवर्कमा चाहिँ कुन कुन चाहिँ युजफुल हुन्छ भनेर जेमिनाई च्याट जिपिटीलाई सोधेर हुन्छ नि। अनि अलि मलाई अलि टेक्निकल पारामा भन्यो भने नि त्यस्तो गर्दा नि भयो क्या। यहाँ सब टेक्निकल कुराहरू छ नि, अब त्यस्तै यस्तै कुराहरू अब गर्दै जस्तै कि यही बाहिरै होइन, अनि attacking strategy on complex graph भनेर नि हान्नु त बाहिरै हान्दा हुन्छ क्रोममै।
rank strategy on complex graph होइन।
कम्प्लेक्स नेटवर्क छु आइसक्यो सुरु सुरुतिरै। यो पढ्दा नि भयो। तल तल रिसर्च गेटहरूको यहाँ चार पाँचवटा पेपर नै आइसक्यो। तल तल जाउँ त विकिपिडियामै होला, विकिपिडिया रहन्छ, पेपरै पेपर मात्र रहेछ। विकिपिडिया भनेर हान्नु त पछाडि अट्याक प्याटर्न्स हो यो चाहिँ होला। Income general categories, technology, architecture, स्ट्रक्चरमा होला। यहाँ रहन्छ जस पेपरै पढ्नु पऱ्यो। अब यो अट्याकिङको बारेमा चाहिँ बाहिर भन्दा नि पेपरै पेपर मात्रै रहेछ। यो न्युरल नेटवर्क भनेको त्यो एआईको पनि धेरै यो नेटवर्क थ्योरी बुझ्यो भने चाहिँ एआईको बारेमा नि काम लाग्छ। एआईको पनि त्यो नेटवर्कै हो, त्यही भएर यो धेरै कुरा छ क्या नेटवर्कहरू चाहिँ। नेटवर्क त टन्नै जहाँ पनि नेटवर्कै नेटवर्क जस्तो हुन्छ, जहाँबाट जे भेट्छ त्यो थपिदिँदा भयो। त्यही हो, सोसल जस्तो चाहिँ हुनु भएन होइन, अलिक साइन्टिफिक जस्तो चाहिँ हुनु पऱ्यो पेपर, अनि त्यसलाई अब सरले सोद्धा एक्सप्लेन गर्न सक्नु पऱ्यो, त्यही हो।
कसले के के गर्ने त? विकास भाइ के गर्छु?
अँ।
म त्यो टेक्निकल कुराहरू लेख्छु नि, कस्तो केसमा राम्रो हुन्छ वेल कनेक्टेडहरू वाला भन्नु नि रिवाजले त्यस्तो।
त्यो गरेर लेख्छौ के रे?
त्यो वेल कनेक्टेडहरू कस्तो कस्तो केसमा हुन्छ नि त्यस्तो खालको भन टेक्निकल कुराहरू।
सबैलाई टेक्निकलै हो क्या।
टेक्निकल त सबै टेक्निकल नै हो कि कन्सेप्टै कन्सेप्टहरू हुन्छ, अनि कुन चाहिँ गर्ने भनेको क्या त्यसभित्र चाहिँ।
मतलब अब कुन गरौँ, डिभाइडै गरौँ नि त तिमीले।
के गर?
डिभाइड गर न त कुनै कुनै जुन भए नि हुन्छ त।
त्यही त, तिमी चाहिँ कुन गर्छौ भने कि
तिमीलाई मैले हाम्रो त्यो हुन्छ नि त्यो पाइथनको लाइब्रेरीहरू कस्तो कस्तो युज गरेको छ तिनीहरू युज गर्ने भयो। अब त्यसमा अब कम्प्युटेसन लिमिटेसनहरू चाहिँ कस्तो कस्तो हुन्छ, अरूले चाहिँ कस्तो कस्तो हुन्छ नि मेथड्सहरू युज गरेको छ होइन। अब यस्तो अब यो तिमीलाई थाहा छ कि छैन त्यो डाटा सेन्टरहरूमा त्यो सुपर कम्प्युटरहरूमा एआईको त्यो नेटवर्कहरू एनालिसिस गर्छ, त्यहाँसम्म पनि जान सक्यो क्या हुन्छ नि। हामीले तिम्रो चाहिँ मेथोडोलोजी चाहिँ हामीले गरेको मेथड जस्तो पऱ्यो क्या, हामीले गरेको लास्टमा त त्यही पाइथनबाटै त हो नि होइन।
अनि त्यो
सल्लु भाइलाई भने होइन,
सल्लु भाइलाई भने
सुन न, त्यो इफिसियन्सीहरू थियो नि, हामीले ग्लोबल इफिसियन्सी जस्तै नेटवर्क बडी कनेक्टेड भयो भने राम्रोसँग कनेक्ट त्यो छ।
त्यता जानु परेन क्या,
अँ
त्यता जानु परेन क्या। तिमीले त्यो हाम्रो त्यो पाइथनमा युज गरेको लाइब्रेरीहरूको बारेमा अनि त्यसको रिसर्चको बारेमा गर्ने भयो।
त्यो म्याट प्लोटहरू के के म्याट प्लोटहरू।
तिमीले त्यो पठायो त ओएसएमएनएक्स साइपाई ओएसएम, त्यसकै अलिकति राम्रो टेक्निकल पारामा लेख्नु पऱ्यो क्या, त्यो सोसियल जस्तो भयो क्या तिम्रो।
अँ ए, ल ल, त्यही लेखिदिन्छु नि त म।
के लेख्छौ?
हुन्छ।
त्यही पाइथनवाला म्याट प्लोटहरू भन्छ नि त्यस्तो खालको।
त्यो कसरी युज गरेको भनेर लेख्छौ?
अँ
मेथोडोलोजी लेख्छौ भनेको।
अनि त्यो गरेर हाम्रो होइन त्यो नेटवर्क एनालिसिस गर्दा चाहिँ कस्तो कस्तो हुने रहेछ त्यो सम्म चाहिँ एड गर्नु पर्यो तिम्रो।
भन्नाले एनालाइसिस भन्नाले कस्तो?
मतलब त्यो त अब म्याटप्लटलिब भनेको त प्लट गर्न युज गर्ने नि, अब त्यो त त्यसको त ठाउँ कति छ कति नि। अब हाम्रो नेटवर्कमा चाहिँ के गरेको छ अलिकति हुन्छ नि त्यो साइन्टिफिक पारामा होइन। हाम्रो त्यो रोड नेटवर्कको एनालिसिस गर्नलाई चाहिँ युज कसरी गरेको छ म्याटप्लटलिब अनि ओएसएमएनएक्स अनि साइपाईहरू नम्पाईहरू तिनीहरू क्या।
हुन्छ।
म्याटप्लटलिब भनेको त ग्राफहरू प्लट मतलब त्यो हुन्छ नि एक्स एक्सिस why एक्सिसमा प्लट गर्नलाई जे जे पनि प्लट गर्न सक्छौ तिमीले।
ल ल, यही लेखिदिन्छु नि त म।
अनि
रोशन दललाई के लेख्ने हो?